लास्टचोटि तपाईँलाई देखाउन गइरहेका छौँ हाम्रो चैनथान मन्दिरको तल रहेको गुफा भने एकदम राम्रो रहेको छ हैन। सो अब चाहिँ हामी तलबाट देखाउँछौँ है त। एकदम यो भइरहेको क्या, यो एकदम मैले चाहिँ जुम गरेरै देखाऊँ भनेर। आजको भिडियो लास्टै इन्ट्रेस्टिङ रहेको छ है त, धेरै लामो पनि भएको छ। सो म चाहिँ यस्तो अवस्थामा छु है। हामी चाहिँ तपाईँहरूलाई जसरी म गुफा देखाउँछु भनेरै मैले चाहिँ जसरी हुन्छ यो गुफा म देखाएरै छोड्छु भनेर मैले निर्णय लिएको थिएँ। अघिल्लोपल्ट म अश्राङ भिजिट गर्न आउँदाखेरि, अश्राङमा भिजिट, घर भिजिट गर्न आउँदाखेरि चाहिँ मैले भ्याइनँ होइन। त्यो बेला चाहिँ मैले उता भ्यू टावर राख्ने त्यहाँ पिकनिक स्पोटको बारेमा भ्लग बनाएको थिएँ। त्योमा पनि ठिकै राम्रै भ्यू गएको छ। यसमा त झन् एकदम यो त एकदम प्रचार प्रसार गर्नुपर्ने भिडियो हो। सो तपाईँहरू अश्राङवासीहरूले अनि त्यहाँबाट अश्राङवासीहरूले चाहिँ र यहाँको बासिन्दाहरूले चाहिँ गोर्खामा पनि यस्तो गुफा छ भनेर, गोर्खा अश्राङमा पनि यस्तो गुफा छ भनेर तपाईँहरूलाई देखाउन चाहे। अनि तपाईँहरूले पनि सेयर गरेर यो भिडियोलाई सेयर गरेर विभिन्न धेरै सामु पुर्याइदिएर, यता धेरैलाई थाहा छैन यहाँ गुफा छ भने धेरैलाई थाहा छैन होइन, मलाई पनि थाहा थिएन। अनि मेरो मम्मीहरू चाहिँ यतातिर यो के अरे पहिला स्याउला काट्ने भन्थ्यो क्या, स्याउला काट्ने भन्थ्यो होइन। अनि स्याउला काट्ने त्यो के भन्छ नि बाख्रा चराउन आउने, हामी पनि आउँथ्यौँ, बाख्रा चराउन आउँथ्यौँ, तर गुफा छ भनेर चाहिँ थाहा थिएन होइन। मेरो साथीहरूलाई चाहिँ सबै थाहा रहेछ, यहीँ उँधो घर छ उहाँहरूको चाहिँ होइन। अनि मम्मीलाई चाहिँ थाहा रहेछ के, मम्मीलाई चाहिँ थाहा रहेछ। मम्मीले भन्नुभएको थियो त्यहाँ चुनथान मुनि चाहिँ गुफा छ, एकदम राम्रो गुफा छ, ठुलै गुफा छ भन्ने कुरो गर्नुभएको थियो। अनि तर कस्तो रहेछ त भनेर मैले अघिल्लोपल्ट भिडियो बनाउन आएको थिएँ। अघिल्लोपल्ट भिडियो बनाउन आउँदाखेरि यहीँको देखा जस्तो लाग्यो मलाई पनि आएको थिएँ। अहिले चाहिँ अलिकति गाह्रो लाग्यो किनकि यहाँ पुरै पात झरेको छ क्या, सुकेर पात झरेको छ। अनि त्यहाँबाट चिप्लिन्छ क्या, यस्तो यस्तो हुन्छ नि त। अन्त हामी तलबाट पनि देखाउँछौँ। सो गाइस हेर्न सक्नुहुन्छ यस्तो भिड रहेको छ, यस्तो भिडमा आएर भ्लग बनाइरहेको छु। यहाँ गुफा रहेको छ, देख्न सक्नुहुन्छ। यो ढुङ्गा म तपाईँलाई देखाउँछु। सो यो मात्र हेर्नु नि त होइन, यो चाहिँ चिलाउने रुख हो। ठ्याक्कै यो चिलाउने रुखको बिचमा परेको ढुङ्गा चाहिँ निकाल्दा भने यहाँ गुफाको ढोकै खुल्छ होइन। यो टक्क राखेको जस्तो छ क्या, टक्क पछि यो टालेको जस्तो लाग्यो मलाई चाहिँ होइन। तर त्यस्तो चाहिँ होइन है, प्राकृतिक रूपमै यस्तै गुफा बनेको हो भने यस्तो हेर्नुहोस् त यहाँ माथि कस्तो छ। ल हेर्नुहोस् सर, र फिल्म सुटिङ गर्ने जस्तो लागिरहेको मलाई पुरै ऊ देख्दाखेरि होइन। फिल्ममा यस्तै छाँगा यस्तै ऊबाट हाम फालेको देखाउँछ नि त। अनि पहिला पहिला निखिल उप्रेतीको फिल्म हेर्दाखेरि पुरै माथिबाट त्यो कुन फिल्म भन्दाखेरि ए हामी तिन भाइ हो क्या, हामी तिन भाइ फिल्म हेर्दाखेरि यहीँबाट सुटिङ गरे जस्तै लागिरहेको क्या मलाई। तपाईँले देख्न सक्नुहुन्छ यहाँ रुख हेर्नुहोस् न, रुख माथि जानुपर्ने ठाउँमा सर तल आइरहेको छ, किनकि यहाँ अलिकति अमेजिङ अमेजिङ भिडियो बन्दैछ क्या। सो मैले यहाँ पहिला चाहिँ भीमसेन थापा होइन, भीमसेन थापा चाहिँ आउनु भएको थियो अरे के होइन, यो चाहिँ बुढापाकाले भनेको सुनेको होइन। भीमसेन थापा आउनुभएको थियो अरे। अनि यही ठाउँतिर हो क्या होइन, उतो यहाँ त्यहाँ लास्टै छाया सुर उ छ क्या, अनि यही ठाउँतिर हो होइन।
यही ठाउँतिर चाहिँ बिसुनको त्यो के अरे बिसुनपाती बोट भन्छ नि, त्यो चाहिँ लौरो टेक्दै आउनु भएको थियो अरे होइन भीमसेन थापा। अनि लौरो टेक्दै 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 आउँदाखेरि यहाँ ऊ भएछ अरे क्या, के अरे थकाइ लागेछ अरे। एकछिन बस्न पर्यो भनेर ट्याक्क लौरो राखेर गाडेर अनि बस्नुभयो अरे होइन। अनि त्यसपछि उहाँले त्यो लौरो छोडेर जाँदाखेरि यहाँ बिसुनपातीको रुख यो त्यो सरेर चाहिँ ठुलो भएको भनेर भन्ने ऊ थियो क्या होइन, बुढापाकाले भनाइ थियो। सो हेर्नुहोस् त फिल्म त्यहाँबाट ऊ त्यहाँबाट हो क्या, निखिललाई उब्रे त्यहाँ हाम फाल्ने त्यहाँ यो हो, त्यहाँबाट सुइँ ड्याङ तल हाम फाल्नु भएको खतरा छ नि त। अझै यता यता के छ त हेर्ने हो त साथीहरू, हेर्ने हो। ल के हेर्नु गाह्रो छ। यता के रहेछ फेरि, त्यहाँ नि के रहेछ होइन। सो आज हामीले तपाईँहरूलाई चाहिँ अमेजिङ भिडियो बनाइरहेका छौँ है, तपाईँहरूले सेयर गरेर खत्रै बनाउनु होला है। हेर्नु न कस्तो खतरा है, त्यहाँ एकदम पहाड क्या, पहरा कस्तो खतरा हेर्नु न त्यहाँ, बाहुबली पहरा हो क्या यो, हेर्नुहोस् त सर। यो रुखले कहाँनिर छेलो, कहाँको रुखले छेलो, वहाँ जान सकिन्छ र? ल हेर्नु त यो उयो देख्नु भएको छ ए, यो जुम धेरै भयो। यहाँ ऊ छ नि त धेरै अहिले ऊ छ क्या, रुखहरू छ। यो तपाईँले सट्ट एनालाइसिस गर्न सक्नुहुन्छ क्या त्यहाँ कस्तो परा छ, कस्तो त्यहाँ माथिबाट खस्यो भने मान्छे सिधो क्या छैन छैन भनेर जाने हुन्छ है। सो हामी त अगाडि जाँदैछौँ, जान त बाटो छ कि छैन, बाटो त कहाँ हो नि भिरमा, पहिला बाख्रा चराउने बाटो चाहिँ थियो होला। यहाँ पछाडिपट्टि क्या गुफा भएको चाहिँ। अनि हामीले एकदम दुर्लभ रूपमा दुर्लभ हुन्छ नि त यो एउटा के हो कस्तो खसेको गरे दुर्लभ हुन्छ नि त एउटा गुँड झुन्डेर लाउने गुँड क्या। त्यो चाहिँ मैले चाहिँ काठमाडौँमा चाहिँ के अरे मेसिनबाट बनाएर त्यो सजाउनको लागि गर्थ्यो भने मैले यहाँ चाहिँ एउटा भेटेको छु है, म तपाईँलाई देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ है, उयो यो चाहिँ झुन्डेर प्वाल यत्रो माथि चरा बस्ने प्वाल छ, अनि त्यो गरेको छ। त्यस्तो पनि हुँदो भेट्यो, त्यस्तो पनि गुड पनि भेट्यो। यो चाहिँ दुर्लभ हो क्या। यो चाहिँ काठमाडौँ सहरतिर चाहिँ सहर काठमाडौँ भन्दा नि सहरतिर भनौँ न, सहरतिर चाहिँ पुरै हुन्छ नि त्यो के अरे त्यो के को भन्छ त्यो जाने ठाउँ छ त छैन, त्यो पहरा बाहुबली पहरा देखाइदिनु पर्यो तपाईँलाई। तल उँधो जाने ठाउँ छ होला, अलिक भिड छ है, लास्टै भिड छ नि त। खस्यो भने मान्छे पुक्लुके बाँच्दैन क्या त्यस्तो यहाँ। किनकि पहिला पनि एकजना मेरै आँखाले देखेको चाहिँ एकजना खसेर माथिबाट लडेर बित्नु भएको चाहिँ मैले पनि देखेँ हो। ओहो अय्या, अहिले चाहिँ अलिकति फाँका रहेछ नि त। ल त्यही हो है बाहुबली, वहीँ गएर देखाउन सकिन्छ त। वहाँ फेरि बाटै छैन कि क्या हो। म चाहिँ एक्लै छु है यो जङ्गलमा चाहिँ अलि एक्लै छु म। कस्तो नदेखिएको रे।
यो रुखहरू अहिले ठ्याक्कै पात पलाउने बेला भएछ क्या, अनि त्यही भएर चाहिँ नदेखियो हो। पसिनै पसिना भइसक्यो। यतातिर जङ्गलमा के के हुन्छ हुन्छ नि, कता जाने त्यहाँ त्यता त्यता। पहिला त पुरै चारे हो क्या साथीहरू, पुरै ए बाख्रा ल्याइने हो, बुटुङ बुटुङ बिजोग छ नि त। यस्तो भिड छ हेर्नु त, अनि यस्तो भिड छ। अनि यहाँ अब यहाँ मैले चाहिँ भनेको छैन, घरमा भनेको छैन, मम्मीलाई पनि भनेको छैन। मम्मीले भन्यो भने कराउनुहुन्छ भिड भिडमा गयो भनेर। सो मैले चाहिँ त्यत्तिकै आज दर्शकवृन्दहरूलाई रोमान्टिक रमाइलो युनिक यो जम्मै यो एकदम ओरिजिनल भिडियो होइन। अनि हुन्छ नि त गाउँघरतिरको त एकदम हेर्न पनि रमाइलो हुन्छ नि त, त्यस्तो भिडियो लिएर आउँछु भनेर ट्याक्क आज गरेको। यो बाहुबली पहरा हेर्नु त कस्तो छ, मलाई जहाँसम्म लाग्छ रक क्लाइम्बिङ गर्न पनि हुन्छ जस्तो लागिरहेको। रक क्लाइम्बिङको लागि यो पर्फेक्ट ठाउँ छ होइन, तर सक्छ यहाँ रक क्लाइम्बिङ गर्न सक्छ। यस्तो छ, यस्तो ठाउँ छ। यताबाट कता जाने रहेछ होइन, जाने त होइन, यो पक्कै बाख्राको गोरेटो हो क्या, यो बाख्रा चराउन आउने नि तर यस्तो यस्तो ठाउँमा होइन। हेर्नुहोस् त यहाँ अलिकति एन्टी लाइट परिहाल्यो तपाईँलाई होइन। उँधो चाहिँ फेरि उफ, अहिले त मकैको सिजन हो नि त साथीहरू। अहिले मकै रोपेर पनि मेरो त कम्मर कम्मर आइसक्यो होला क्या, भन्नाले कति फुट 2-3 फुट त अग्लो भइसक्यो कि। अन्त यस्तो देखाइरहेका छौँ। सो कता जाने त, उहाँ ठुलो ढुङ्गा देखाउनु जान्छ त हामी तपाईँलाई। त्यो चाहिँ फेरि भयङ्कर ठुलो ढुङ्गा छ नि त। यस्तो गर्दै हिँड्नुपर्छ होइन। सर भिडियो हेर्न बनाउन धेरै रमाइलो हुन्छ होइन, र दुःख चाहिँ धेरै दुःख हुन्छ। तपाईँले यहाँ म सँगसँगै आउनु भएको भए तपाईँ अचम्म पर्नुहुन्थ्यो होला दर्शकवृन्द, श्रोतावृन्द अनि मेरा साथीहरू, युट्युब भ्युवरहरू, मेरा युट्युब साथीहरू सबैलाई अचम्म लाग्छ कस्तो कस्तो ठाउँमा हो गएको भिडियो भनेको थिएँ। यहाँ चाहिँ के रहेछ यार, कस्तो घर्स्याङ्गै बनाइदियो। जङ्गलमा के के हुन्छ हुन्छ नि होइन। अघि देखाएको भिडियो यहीँ हो भने यता एकदम यस्तो दामी दामी पहरा छ कि यहाँ त। अब उता बाटो कता जाने भन्ने कुरो लागिरह। अब मेरो चाहिँ अलिकति टाइम अलिकति कम छ क्या, सो मैले ब्रिफिङ साथीहरूसँग बसेर ब्रिफिङ गरिरहन पाइनँ। सो त्यसमा अलिकति क्षमा प्रार्थी छु सम्पूर्णमा। यस्तो रहेको छ सहर यो छ नि होइन। सो अब कता जाने हो, यता सर र माथि र झर्या हो। अब यहाँबाट तल गयो भने सिधै उँधो पुग्छ, बाटो उता छ होला। हेर्नु न कस्तो सिधै छैन त यहाँ, चिप्लो भने उँधो पुग्दैन त। ल हेर्नुहोस् त यहाँ कस्तो छ, ल हेर्नुहोस् राम्रो छ नि त, युनिक ठाउँ छ नि होइन, खतरा स्टेबल पनि छ। अब यहाँ हुन्छ नि त, अब अरूभन्दा नि यहाँ यो जङ्गलमा हिँड्दा चाहिँ अलिकति मेरो जुत्ता चाहिँ जाने भयो क्या आज। एउटा भ्लगले एउटा जुत्ता लैजाने भयो, बुट होइन, लास्टै उ रहेछ क्या। हेर्नु त यहाँ काँडै काँडा क्या, यो त कटुसको हो क्या। यहाँ हेर्नु न कस्तो काँडा आएछ।
हेर्नु त यस्तो यस्तो छ अनि इस यो काँडा हो नि त यो। आत्ता घोच्छ, डह्रो घोच्छ। ल हेर्नुहोस् काँडा, हामी फोकस गरेर देखाउँछौँ है त। कस्तो लाग्यो काँडा होइन? यस्तो काँडाहरू त यहाँ छपक्कै छ क्या। ल हेर्नुहोस् त, हेर्नुहोस् त काँडा, यो काँडा माथि माथि हिँड्न पऱ्यो। ल हेर्नुहोस् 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 यहाँ काँडा। अब यो काँडा यहाँ यसरी हिँड्न पऱ्यो क्या। अब यो मेरो जुत्ता जाँदैन त, यो काँडाले पक्लकै बनाउँछ होला है। तपाईँ कट्टुस भन्ने पनि देखाइदिन्छ है, छ भने यहाँ पख्नुहोस्, यहाँ म फोकस गर्छु। यो कट्टुस हो क्या, यो खाने मिल्छ यो। इस खोक्रो रहेछ भित्र त। इस म चाहिँ यो तपाईँलाई देखाइदिन्छु, फोकस गरेर देखाइदिन्छु तर खानु होला। यस्तो होला, भित्र चाहिँ खोक्रो छ क्या। यो टाइमिङ हुन्छ होइन, यो भित्र हुन्छ क्या, यो काँडा छ नि, यो काँडाभित्र चाहिँ हुन्छ क्या है। इस यहाँभित्र यो खोक्रो छ नि, तपाईँको देख्नुभयो नि, यो काँडाभित्र चाहिँ यस्तो डल्लो हुन्छ। तर यसको बोट चाहिँ कुन भन्दाखेरि यो है, यो चाहिँ यसको बोट हो क्या, कट्टुसको बोट, कट्टुसको ट्री हो। लास्टै काँडे काँडा छ। मलाई थकै लाग्यो साथीहरू, एकछिन बसेर कुराकानी गरौँ है साथीहरूसँग। मलाई एकछिन थकै लाग्यो क्या। ल अलिकति थकै लाग्यो, भिरभिरमा त्यो हुन्छ नि, यस्तो यस्तो समाउँदै क्या, यस्तो समाउँदै तल तल झर्दै होइन, कुनै ठाउँमा चिप्लियो, लडियो पनि। सो यस्तो यस्तो गाडी छ नि त। हेर्नुहोस् त माटै माटो भएछ नि त। कता जाने अब? त्यो तलको ठुलो ढुङ्गा नि देखाउँछु म मेरो प्यारा साथीहरूलाई भनेर। लैजान लाएको के हाल्छ होइन, त्यहाँ के रहेछ फेरि? थकै लागेको साथीहरू, आज मलाई चाहिँ थकै लाग्यो होइन। सो अब यहाँनिर एकछिन बसेर कुराकानी गर्छु। काफल, हामी त काफलको बोट पो आइयो नि त, काफल त रहेन यार। काफल फल्ने सिजन हो पक्कै पनि। यो विद्यार्थी भाइ बहिनीहरूले जम्मै यो बाटो यही पर्छ नि त। फाइनल्ली रूपमा हामी बाटो आइपुग्यौँ साथीहरू। अहिले म फाइनली रूपमा यहाँ बाटोमा आइपुगेको छु, देख्न सक्नुहुन्छ है, बाटोमा आइपुगेको छु। अनि म चाहिँ यहाँ एकछिन रेस्ट गरिरहेको छु, थकै लाग्यो, त्यही भएर आज काफल पनि रहेछ। काफलमा चाहिँ काफल रहेनछ। ल जहाँसम्म लाहा यो बाटो छ नि त, यो बाटो त यहाँ उँधोको तलको विद्यार्थी भाइ बहिनीहरू हिँड्ने बाटो हो, त्यही भएर काफल छैन। काफल चाहिँ रुख मात्रै छ है काफलको। अनि हामी चाहिँ अब तपाईँहरूलाई ठुलो ढुङ्गा देखाउन गइरहेका छौँ है। ठुलो ढुङ्गा, ठुलो ढुङ्गा फेरि होइन, ढुङ्गा पनि के देखाइने होला भन्नु होला, त्यहाँ एकदम खत्रै छ क्या, माथिबाट पनि देख्छु। एउटा ठुलो बिल्डिङ घरै जस्तो छ नि त यहाँ त। यताबाट चाहिँ चनौटी उँधो जाने, यताबाट चाहिँ बोगुवा नि पुग्छ होइन, यहाँ उँधो खेतहरू। यहाँ अलिकति कस्तो कस्तो भइरहेको, नर्भस भइरहेको छ कि म त्यो जङ्गल जङ्गलमा है।
जे भयो नि साथीहरूलाई त देखाउन पर्यो नि त। साथीहरूलाई सर्ट लाएर रोमान्टिक भिडियो देखाउन मन लागिरहेको छ नि त। यो रमाइलो के यो के भन्छ अरे, यो हुन्छ नि त, यो प्राकृतिकबाटै आफसे आफ उत्पन्न भएको यो हुन्छ नि। कतिपय ठाउँहरूमा चाहिँ मानव निर्मित बनाएको हुन्छ क्या यस्तो होइन, गुफाहरू भयो। अन्त यो हुन्छ नि रक क्लाइम्बिङ पनि मानव निर्मित खनेरै बनाएको हुन्छ। तर यहाँ चाहिँ हाम्रो अश्राङ्गमा यो चौथानमुनि चाहिँ एकदम प्राकृतिकबाटै उत्पन्न भएको, एकदम सबै प्रकृतिबाटै भरिपूर्ण भएको भनेर यहाँ बुझिन्छ। अनि त्यो के छ भन्दाखेरि यो ठुलो ढुङ्गा देखाउन किन आयो यो मान्छेले, यो साथीले होइन, यो भिडियो बनाएर यो ठुलो ढुङ्गा किन देखाउन आयो भन्नु होला। त्यो चाहिँ फेरि एउटा ऊ छ, यहाँबाट त खत्रै देखिँदैछ है साथीहरू, पख्नु है, म तपाईँलाई फेरि यहाँबाट रक क्लाइम्बिङ देखाइदिन्छु। सो यहाँबाट म रक क्लाइम्बिङ गर्न पनि कोही आउनुहुन्छ भने हाम्रो हुन्छ नि त, अस्ति भर्खर बगुवामा रक क्लाइम्बिङ गरेको थियो होइन, त्यो एउटा डाँडामा भने। अहिले यहाँ चाहिँ यौवन रक क्लाइम्बिङ गर्ने ठाउँ रहेको छ। म तपाईँलाई देखाउन गइरहेको छु र म यहाँ ठुलो ढुङ्गामाथि पनि आइपुगेको छु। यो चाहिँ ठुलो ढुङ्गा, यहाँलाई माथि हेर्दा चाहिँ टक्क बसेको छ नि त, तर यहाँ चाहिँ ठुलो छ क्या ढुङ्गा पनि। यो ठुलो ढुङ्गाको बारेमा पनि हल्का विस्तृत गर्छु म तपाईँहरूको माझमा। ल हेर्नुहोस्, रक क्लाइम्बिङ गर्नको लागि उपयुक्त ठाउँ हेर्नुहोस् त, सरर त्यो डाँडाबाट हेर्नुहोस् रक क्लाइम्बिङ सर झ्याप यहाँ उँधोबाट गऱ्यो भने हुन्छ क्या। ल हेर्नुहोस्, छैन त खतरा, पुरै काटेरै बनाएको जस्तो छ नि त, डाँडै काटेर बनाएको जस्तो छ नि त। तर यो प्राकृतिकबाटै आफसे आफ उत्पन्न भएको हो। यस्तो जङ्गलभित्र पुगेर आयो नि त म त फेरि अहिले भर्खर। सो अहिले मकै बारीको सिजन भएको छ, मकै लगाइरहनु भएको छ। गाउँतिर चाहिँ सिजन हुन्छ नि त, कुनै बेला मकै फलाउने हुन्छ, कुनै बेला चाहिँ कोदो रोप्ने सिजन आउँछ, बोडी मस्याङहरू लाएर यो विभिन्न सिजनहरू सिजनेबल गर्दा चाहिँ एकदम रमाइलो हुन्छ होइन। सो यो चाहिँ ठुलो ढुङ्गा, तपाईँलाई देखाइरहेको ठुलो ढुङ्गाको विशेषताको बारेमा म भन्दैछु है साथीहरू। अब एकचोटि बसौँ ठुलो ढुङ्गातिर पनि जाऊँ। र ठुलो ढुङ्गाको विशेषताको बारेमा चाहिँ के भन्दाखेरि चाहिँ बुढापाकाको भनाइअनुसार चाहिँ मेरो हजुरबुवा होइन, अनि पहिला पहिला बुढापाकाको भनाइअनुसार चाहिँ यहाँनिर चाहिँ पुराना भनाइहरू राख्दैछु म होइन तपाईँहरूको माझमा चाहिँ। अनि पहिला पहिलाको बुढापाकाले भनेअनुसार चाहिँ यहाँ चाहिँ बिहा बर्तन आउँदाखेरि चाहिँ यहाँ आएर भाँडा बर्तनहरू के के चाहिन्छ भनेर बेलुका मागेर गयो भने बिहान चाहिँ टक्क केरा पातमा ओछ्याएर चाहिँ यहाँ टक्क भाँडाहरू जम्मै राखिदिन्छ भन्ने भनाइ छ होइन। तपाईँलाई अब हुन त कोहीलाई चाहिँ अलिकति अपत्याउँदो हुन्छ, तर बुढापाकाले भन्नुभएको कुरा चाहिँ तपाईँलाई कस्तो लाग्छ होइन। यसो अहिले पनि यहाँ चाहिँ अलिकति स्मेलहरू आउने गर्छ क्या होइन, स्मेलहरू आउँछ यहाँ। यो ठुलो ढुङ्गा छ यहाँ, एउटा बिल्डिङ घर जत्रै ढुङ्गा यो होइन। अनि त्यो ढुङ्गा यो वरिपरि हिँड्दाखेरि चाहिँ बास आउँछ क्या, मक्क बास आउँछ होइन। तर आफसे आफ त्यो आफै बास आउने हो क्या यो चाहिँ होइन, यो प्राकृतिकबाटै then हो होइन। सो यहाँ चाहिँ हामी पहिला पढ्दाखेरि आएको थियौँ, पढ्दाखेरि होइन आएको थियौँ, तर अनि त्यसरी धेरै भयो नआएको। तर एकदम ठुलो छ क्या, ठुलो छ, ढुङ्गै ठुलो छ यहाँबाट। यहाँ चाहिँ स्मेल आउँछ क्या है, यहाँ चाहिँ कस्तो कस्तो बास आउने होइन। अनि विभिन्न हेर्नुहोस् त कत्रो छ ढुङ्गा। हेर्नुहोस् तपाईँलाई अझ हेर्नुहोस् त, एउटा बिल्डिङहरू हेर्नु, बिल्डिङहरूभन्दा ठुलो छ यो ढुङ्गा। अनि यो ढुङ्गाको विशेषता तपाईँलाई बताएको छु। सो बुढापाकाले भनेअनुसार चाहिँ यो ढुङ्गानिर आएर भोलि मलाई बिहा व्रतन परेको छ, अनि मलाई यो यति थान भाँडा, यति थान बड्को, यति थान कचौरा यस्तो चाहिएको छ भनेर यहाँ भनेर गयो भने भोलि बिहान आउँदा चाहिँ केरापात टक्क ओछ्याएर टक्क राखिदिइरहेको हुन्थ्यो अरे होइन। त्यो चाहिँ एकदम के भन्छ, एकदम त्यो चाहिँ अलिकति रमाइलो क्षण त्यो बुढापाकाले भनिरहँदा चाहिँ सुनिरहँ जस्तो त्यस्तो हुन्छ। अहिले यहाँ बुढापाका भेटिएको छैन क्या, मेरो हजुरबा नि धेरै नै भयो बित्नु भएको। सो बुढापाकाको भनाइहरू, यो चन्द्रथान मन्दिर यहाँ माथि रहेको छ, चन्द्रथान मन्दिर यहाँनिर चन्द्रथान मन्दिर हो। त्यहाँबाट यहाँ आएपछि गुफा र यहाँ आएपछि ठुलो ढुङ्गा है, एकदम ठुलो छ नि त यहाँ त। ल हेर्नुहोस् त, म बसेर देखाइदिन्छु अहिले। ल हेर्नुहोस्, भिडियो गर्दा गर्दै अफ भयो फेरि। सो ल हेर्नुहोस् त, हामीले चाहिँ आज चाहिँ तपाईँहरूको माझमा चाहिँ एकदम प्रकृतिबाटै सौन्दर्य भरिएर आएको होइन यस्तो ठाउँ हेर्नुहोस् त, यस्तो दामी। जस्तो कि यो केही न केही यसमा चाहिँ होइन, यो ठुल्ढुङ्गा होइन, ठुल्ढुङ्गामा चाहिँ केही न केही वास्तविक केही नभइकन चाहिँ यसरी राख्नुहुन्न होला, नत्र भने अहिले विभिन्न ठाउँमा के कति घर बनाइरहेको छ होइन। अब यो ठुल्ढुङ्गा, यो ढुङ्गा उ गर्ने भने त, उत्खनन गर्ने भने त के पो यहाँ। अनि के छ भन्दाखेरि चाहिँ विदेशीहरूले तपाईँहरूलाई एउटा फेरि अर्को ऊ भनिदिइहालौँ होइन। एकचोटि विदेशीहरू आउँदाखेरि चाहिँ विदेशीले आएर यहाँ यो डाँडोमा, यो डाँडो छ नि, देख्नुभएको छ नि यहाँ यत्रो यो रक क्लाइम्बिङ गर्ने डाँडो, यहाँ चाहिँ विदेशीहरूले सर्वेक्षण गर्दाखेरि चाहिँ यहाँ सुनखानी छ भनेर भनेको छ होइन। सुनखानी छ अरे यहाँ विदेशीहरूले भनेको, उहाँहरूले सर्वेक्षण गर्नुभएको थियो।